4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। खेलमा पदक जित्न सफल खेलाडीलाई प्रधानमन्त्री ओलीद्वारा पुरस्कार प्रदान। खेलद्वारा राष्ट्रलाई विश्वमा चिनाउन सकिने विचार व्यक्त। नेपाल व्यवसायी कलाकार संघको 30औं स्थापना दिवसलाई उपप्रधानमन्त्री सिंहद्वारा सम्बोधन। कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको भनाई। राजनीतिक दलका शीर्ष नेताहरू संहिताप्रति उदार बन्न नसकेको महामन्त्री थापाको आरोप। संहिताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने विचार व्यक्त। चीनको तिब्बतमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का। भूकम्पबाट 95 को मृत्यु, 130 घाइते। र इन्डो नेपाल रनिङ सिल्ड भलिबलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा गुजरात स्टेट 3-1 सेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबलमा पदक जित्न सफल खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई पुरस्कार प्रदान गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालयले आज प्रधानमन्त्री निवासमा आयोजना गरेको कार्यक्रममा सरकारको गत मंसिर 28 गतेको निर्णय बमोजिम उहाँहरूलाई पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको नेतृत्व सरकार गठन भएपछि खेलाडी एवं प्रशिक्षकलाई प्रदान गरिने पुरस्कारमा कर कट्टीको व्यवस्था खारेज भएको छ। गत कार्तिक 1 देखि 14 गतेसम्म काठमाडौँमा भएको साफ वुमेन च्याम्पियनसिपमा पदक विजेता अमृता जैसी, मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र व्यवस्थापक वृन्दा देवान तथा चीनको हाइजाओमा गत असोज 1 गतेदेखि 7 गतेसम्म भएको विश्व एसियाली कराते च्याम्पियनसिपमा पदक विजेता एरिका गुरुङ, मुख्य प्रशिक्षक कुशल श्रेष्ठलाई प्रधानमन्त्रीले पुरस्कार प्रदान गर्नुभएको छ।
नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्। मलाई 11 बजेको मेरो केन्द्रीय कमिटीको बैठक थियो। यो प्रोग्राम अलिक अगाडि नै राखेको हुनाले यसलाई मैले छोड्न सकिनँ।
उहाँले गत साउन 17 देखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको कावाबीच महिला तथा पुरुष भलिबल विजेता कमला पुन, मनिष कुमारी चौधरी, प्रशिक्षक रूपेश कुमार विष्टलाई पनि पुरस्कार प्रदान गर्नुभएको छ। उहाँले खेलका माध्यमबाट देशको गरिमा अन्तर्राष्ट्रिय जगतमा वृद्धि गरेकामा खेलाडीहरूको सराहना गर्दै प्रधानमन्त्री ओलीले खेल जित्न सकिन्छ भन्ने उच्च मनोबल र अठोटका साथ प्रतिस्पर्धा गर्न सुझाव दिनुभएको छ। उहाँले खेल मार्फत देशलाई विश्वमा चिनाउन सकिने भएकाले उच्च मनोबलका साथ मैदानमा उत्रिनु पर्नेमा जोड दिनुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल व्यवसायी कलाकार संघको 30औं स्थापना दिवस तथा राष्ट्रिय विभूति अरण्यको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले कलाकारहरूले आफ्नो कलाकारिता मार्फत नेपाललाई विश्वभर चिनाएको उल्लेख गर्नुभएको छ। उहाँले कलाकारिता क्षेत्रमा भावी पुस्ताले भविष्य सुनिश्चित देख्ने गरी काम गर्न जरुरी रहेको समेत बताउनु भएको छ।
यो चाहिँ जुन सम्झनामा उहाँको चाहिँ दिवसमा यो चाहिँ कार्यक्रम आज यहाँ आयोजना भएको छ र खास गरेर यो चाहिँ जुन कलाको कलाकारहरूको र त्यसमा पनि विशेष गरेर समाज र चाहिँ राष्ट्रलाई चाहिँ मूल्याङ्कन गर्नु, यो कलाकारहरूको चाहिँ अवस्था कस्तो छ, कलाकारहरूलाई चाहिँ राज्यले चाहिँ कसरी सम्मान गर्छ भन्ने कुरामा पनि त्यो एउटा चाहिँ इन्डिकेटरको रूपमा यो संसारभरि नै लिने गरेको छ। अब कुरा के आउँछ भन्दाखेरि अब नेपालको परिवेशमा यो कलाकारहरूले यो जुन उहाँहरूले यो पेन्टिङको माध्यमबाट भन्नुहोस्, यो मूर्तिको माध्यमबाट भन्नुहोस्, यो विभिन्न तपाईँहरूको चाहिँ जुन कला क्षेत्रबाट एउटा चाहिँ तपाईँहरूले चाहिँ प्रड्युस गरेको चाहिँ जुन सामग्री छ, त्यो सामग्रीले यो चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा त्यसले चाहिँ चिनाइरहेको हुने भएको कारणले गर्दाखेरि यो कन्ट्रिब्युसन जुन तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउनुको लागि, यो धेरैले यो चाहिँ अनुमान गर्नुभन्दा पनि बढी तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन त्यसमा छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ।
उपप्रधानमन्त्री सिंहले कलाकारिताको माध्यमबाट कलाकारहरूले नेपाललाई विश्वमा चिनाइरहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले कैलालीको गेटामा 300 शय्याको अस्पताल चलाउन आउँदो असारदेखि नै एमबीबीएसको पढाइ गर्न सकिने बताउनु भएको छ। मन्त्रालयको कार्यक्रमका सिलसिलामा हिजो धनगढी पुग्नुभएका मन्त्री पौडेलले आज बिहानै गेटा अस्पतालको निरीक्षणका क्रममा सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय सिंहदरबारपछि ठूलो लगानीमा गेटामा पूर्वाधार निर्माण भएको बताउनु भएको छ। चिकित्सा शिक्षाको अध्ययनका लागि 300 शय्याको अस्पताल 3 वर्ष चलेको हुनुपर्ने प्रावधान छ। तर मुलुकका 6 प्रदेशमा चिकित्सा शिक्षाको अध्ययन सुरु भइसकेको र सुदूरपश्चिममा अहिलेसम्म पनि चिकित्सा शिक्षाको पढाइ सुरु नभएकाले त्यसका लागि विशेष निर्णय गरेर भए पनि एमबीबीएसको पढाइ गर्न सकिने बताउनु भएको छ। उहाँले 306 शय्याको अस्पताल चलेको ठाउँ एमबीबीएस र एमडीको पढाइ भइरहेको ठाउँलाई विश्वविद्यालय बनाउन झन सजिलो हुने भएकाले क्रमिक रूपमा हुने विकासमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। शिक्षालय अस्पतालका लागि मात्रै केही भवनहरूको भोगाधिकार संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई दिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभएको छ। आज बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानून नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताउनु भएको छ। जित्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न नसकिने भन्दै देशको ऐन कानून र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने उहाँले बताउनु भएको छ।
व्यवहार राम्रो गरिदिन पनि आग्रह गर्न चाहन्छु। सिफारिस गर्ने समयमा पनि तपाईहरू पक्षपात गरेको देखिन्छ। त्यस कारणले ऐन कानुनले पाउने पुरस्कारलाई तपाईहरू समयमै पठाइदिन मैले आग्रह गर्न चाहन्छु। दोस्रो आग्रह, आज फुटबल, भलिबल र करातेको पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। भलिबलमा, फुटबलमा र करातेमा केही नियमहरू होला। एम्पायरले रेड कार्ड देखाउँछ, येलो कार्ड देखाउँछ। नियमभन्दा 11 जना खेल्ने हो फिल्डमा, 12 जना खेल्यो भने खेल्न दिन्छ कि दिँदैन। त्यसै कारणले म एग्रेसिभ खेल्नु भएको छ, तर हाम्रा सङ्घहरू, खेलकुदमा दर्ता भएका सङ्घहरू हाम्रो देशको ऐन नमान्ने, हाम्रो देशको कानुन नमान्ने, अदालतको नियम कानुन नमान्ने, अनि त्यो सङ्घहरू, त्यो संस्थाहरूलाई एग्रेसिभ भएर जसरी पनि जित्नै पर्ने मानसिकताबाट त्यो सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो देशको ऐन कानुन छ, नियमावली छ, साथै अदालतको निर्देशन छ, फैसला छ, त्यो अनुसार गर्दैन मैले आग्रह गर्न चाहन्छु।
बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई आज सम्मान र पुरस्कार प्रदान गर्नुभएको थियो। मन्त्री परिषदको गत मंसिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको बताउनु भएको छ। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुखद विषय भएको बताउनु भएको हो। उहाँले समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने बताउनु भएको छ। उहाँले एउटा कानून बनाउन 1 वर्षको समय लाग्ने कुराबाट देश विकास हुन नसक्ने बताउनु भएको छ। समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अघि बढ्न जरुरी रहेको बताउँदै अहिलेका विद्यमान कानूनका जटिलताहरूबाट सरकार आजित रहेको बताउनु भएको छ। उहाँले समितिलाई पर्याप्त बिजनेस दिन मन्त्रालय तयार रहेको समेत बताउनु भएको छ। मन्त्री भण्डारीले समितिलाई आग्रह गर्ने अधिकार सरकारको रहेको बताउनु भएको छ।
सरकारले यो गरेन त्यो गरेन काम गरेन भनेर भनिरहेको छौँ। अझ सरकारले चाहिँ अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिना लाग्छ भने हामीले के गर्यौँ भन्ने कुराको पनि खोजी गर्ने हो कि मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु। आज 8-8 महिनासम्म निष्कर्षमा नपुग्ने, मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामी यो छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाझिने गरी नै ल्याउँछ।
मन्त्रीले आफ्नो धारणा राख्दै गर्दा समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाउनु भएको थियो। उहाँले मन्त्री भण्डारीको भनाइप्रति आपत्ति जनाउँदै समितिले सरकारलाई निर्देशन दिन सक्ने भन्दै मन्त्रीले समितिमाथिको काम कारबाहीमा औंला उठाउन नपाउने बताउनु भएको छ। समितिमा काम कारबाही कसरी अघि बढेको छ भन्ने बारेमा जानकारी गराउने जिम्मेवारी सभापतिको भएको उहाँले बताउनु भएको छ। उहाँले मन्त्रीले समितिले दिएको निर्देशनको कार्यान्वयन गर्नुपर्ने बताउँदै समितिमा विधेयकहरू पठाउन नसक्नु मन्त्रालयको कमजोरी भएको बताउनु भएको छ।
माननीय मन्त्रीजी, म ध्यान आकर्षण गराउन चाहन्छु, यो उद्योग वाणिज्य समिति हो र समितिले सरकारलाई निर्देशन दिन सक्छ। माननीय मन्त्रीज्यूले समितिमाथिको काम कारबाहीमा औँला उठाउन पाइँदैन, सम्भवतः यो मैले बुझेको कानुन हो भने। कानुन परिवर्तन भयो भने मलाई थाहा भएन र यो सम्मानित समितिमा यो विषयमा काम कारबाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो। समितिमा कानुन पठाउन नसक्नु यहाँहरूको कमजोरी हो। समितिले आफ्नो काम गरिरहेको हुँदाखेरि माननीय मन्त्रीज्यूले यो किसिमको धारणा राख्दै गर्दाखेरि आपत्ति छ मेरो। सभापतिज्यू, मेरो एकदमै आपत्ति छ। सभापतिज्यूले प्रयोग गरेका भाषा समितिलाई निर्देशन गर्ने होइन, समितिले त आफ्नो काम गरेर मन्त्रालयलाई त्यसपछि पठाउँछ।
समितिको बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले सरकारबाट आएका आग्रहहरूलाई समितिले स्वीकार गर्ने बताउनु भएको छ। उहाँले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा उपसमितिले दिएका 20वटा सुझावहरू दिएको उल्लेख गर्दै 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा माग गर्नुभएको छ। उहाँले लामो समयपछि पनि अहिलेसम्म विधेयक पास गर्न नसकेको अवस्थालाई समितिले पनि बुझेको उल्लेख गर्नुभएको छ।
मान्य मन्त्रीज्यूले राख्नुभएको आग्रहलाई समितिले स्वीकार पनि गरेको छ र गर्दछ पनि। मान्य मन्त्रीज्यूलाई यो उपसमितिले 20वटा बुँदामा चाहिँ आफ्नो निष्कर्ष भनौँ, आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ। अर्को कुरा के छ भने वास्तवमा धेरै समय भयो, लामो समय पश्चाताप पनि यो विधेयक अहिलेसम्म पास गर्न नसकेको अवस्थालाई समितिले पनि बुझेको छ। पटक पटक यस विषयमा हामीले बैठक, छलफल, मन्त्रालयलाई जानकारी सबै गराइरहेछौँ। र अर्को कुरा के छ भने कानुन बनाउँदाखेरि दिगो हुनुपर्ने, विश्वसनीयताको आधारमा पनि हुनुपर्ने, समयको हिसाबले पनि सुहाउँदो हुनुपर्ने भएकोले सायद मलाई लाग्छ यसमा अलिकति समय बढी लागेको होला। र यसमा छलफल गर्दाखेरि विभिन्न विज्ञसहित विभिन्न संशोधनकर्ता मान्यज्यूहरू लगायतका मन्त्रालयगत विभिन्न सम्बन्धित मन्त्रालयगत धारणा सहितको चाहिँ यो हामीले निष्कर्षमा पुगेका छौँ। यो निष्कर्षको विषयमा जवाब दिनुहोला। अर्को कुरा के छ भने अब एउटा कानुन पास नभएपछि अर्को कानुन ल्याउन सकिँदैन भन्ने छैन। मन्त्रालयले आधा दर्जन भने एकै दर्जन कानुन ल्याउनु, छिटोभन्दा छिटो कानुन ल्याउनु, समितिले सकभर छिटैभन्दा छिटै त्यो पास गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्नेतिर जान्छ। यो कुरा मैले मान्य मन्त्रीज्यूलाई पनि समिति मार्फत आग्रह गरेँ।
सभापति खानले कानून बनाउँदा दिगो विश्वसनीयतापूर्ण ढंगले बनाउनु पर्ने भएकाले समय लागेको बताउनु भएको छ। एउटा कानून पास नहुँदा अर्को कानून ल्याउन नसकिने भन्ने नरहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताउनु भएको छ। आज ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले सो कुरा बताउनु भएको हो। उहाँले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताउनु भएको छ। उहाँले संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने बताउनु भएको छ। महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानून बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको बताउनु भएको छ। उहाँले सबैलाई सरकारमा बस्नका लागि शर्त नराखिकन अघि बढ्ने गरेको बताउनु भएको छ। उहाँले शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने गरी सोच बनाइने गरेको बताउनु भएको छ।
संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि अब कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ। हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यही प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन, सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो त मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई, स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राउजीले पनि भन्नुभयो, अरू हरिराम साथ सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बगाउनु पऱ्यो। अब भारी कसलाई बगाउने भन्दै गर्दा यसपालि सबभन्दा सजिलो प्रदेशलाई बगाउन सजिलो भएको छ। अनि हामी सबैले प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भएर बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्ने हो। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा अब फेरि अब नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेर एकपल्ट पनि हामी हेर्दैनौँ। यसले समस्यामा लिएर जाने भयो। त्यसमा गर्ने के हो त? अब गर्ने भनेको अरू मलाई लागेको खुरुखुरुकन सङ्घीय व्यवस्थालाई सुदृढ।
महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको बताउँदै प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले संविधान संशोधनबाट सबै चिजको समाधान खोज्नु नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गर्नुभएको छ। उहाँले संविधान निर्माणपछि केही महत्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्नुभएको छ। मुलुकमा यावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताउनु भएको छ। संविधानबाटै सबै कुराको समाधान खोज्न नहुने उहाँको भनाइ छ।
एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहउँला, मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। अब त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको।
उपमहासचिव ग्यावलीले राजनैतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता वा सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको संगति के भन्ने बारे स्पष्ट हुनुपर्ने बताउनु भएको छ। संविधान आफैमा गतिशील दस्तावेज भएको बताउनु भएको छ। संविधानलाई अधिकतम लचिलो बनाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उल्लेख गर्नुभएको छ। उहाँले यसले व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य हुने बताउनु भएको छ। उहाँले आजको कारबाही राजनीतिको मानसिकताबाट बाहिर निस्किन जरुरी रहेको बताउनु भएको छ।
काङ्ग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काङ्ग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ।
नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली कांग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहुन् भन्न खोजेको बताउनु भएको छ। अर्को कसैले चुनाव हारेको दिन फेरि अर्को पटक जनतासँग गएर सत्ता बदल्न सक्छु भन्ने आत्मविश्वास भए मात्रै लोकतन्त्र बलियो हुने उहाँले बताउनु भएको छ। सप्तरीको राजगढ गाउँपालिका 3 जौहरामा हिजो नेपाली कांग्रेस परित्याग गरी 2 दर्जन भन्दा बढी कार्यकर्ता जसपा नेपाल प्रवेश गरेका छन्। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत जौहरा चोकमा वडा नम्बर 3 समितिद्वारा आयोजित कार्यक्रममा उपेन्द्र नारायण यादवको नेतृत्वमा 2 दर्जन भन्दा बढी नेपाली कांग्रेसका कार्यकर्ता जसपा नेपालमा प्रवेश गरेका राजगढ गाउँपालिकाका जसपा अध्यक्ष रमिला देवी शाहले बताउनु भएको छ। प्रवेश गर्नेमा स्थानीय राजनीतिक कार्यकर्ता आनन्द शाह, तेजु सदाय, हरिराम मण्डल सहित 26 जना युवाहरू रहेको जनाइएको छ। कार्यक्रम सञ्चालन भने गाउँपालिकाका कोषाध्यक्ष रघुनन्दन पण्डितले गर्नुभएको थियो। सो कार्यक्रममा जसपा प्रवेश गरेका कार्यकर्ताहरूलाई वडा नम्बर 3 का अध्यक्ष विश्वेश्वर यादव, केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाह, केन्द्रीय सदस्य एवं राजगढ गाउँपालिकाकै प्रमुख अभियन्ता रमिला देवी शाह, केन्द्रीय सदस्य एवं पूर्व प्रदेश सांसद विदेश्वर प्रसाद यादव विकी लगायतले संयुक्त रूपमा पार्टी सदस्यता प्रदान गरी माला टीका लगाएर नवप्रवेशी नेता कार्यकर्तालाई स्वागत गर्नुभएको थियो। चिसो बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकाले विद्यालयहरूमा भोलिदेखि जाडो बिदा दिने भएको छ। शीतलहरसँगै बढ्दै गएको चिसो मौसमलाई मध्यनजर गर्दै महानगरपालिकाले विद्यालयहरूमा 3 दिनका लागि जाडो बिदा दिएको हो। आज महानगरपालिकाका शिक्षा अधिकृत हरि राउतले जारी गर्नुभएको सूचनामा वर्ष बिदामा कट्टा हुने गरी भोलिदेखि पुस 26 गतेसम्म वीरगञ्ज महानगरपालिका का सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा जाडो बिदा दिएको उल्लेख गरिएको छ। तराई मधेसमा एक साता यता चिसो बढ्दै गएका कारण जनजीवन प्रभावित भएको छ। हुस्सु लाग्नुका साथै शीतलहर पनि चल्न थालेपछि खास गरी वृद्ध वृद्धा, बालबालिका र दैनिक ज्याला मजदुरीमा काम गर्नेहरूलाई बढी शास्ति भएको छ। जसका कारण पर्सा जिल्लाका वीरगञ्ज महानगरपालिका सहित 12वटा पालिकाहरूले विद्यालयमा जाडो बिदा दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 तोलाभन्दा बढी सुनसहित एकजना पक्राउ परेका छन्। एयर इन्डियाको उडानद्वारा दोहाबाट काठमाडौँ आएका चितवन भरतपुर महानगरपालिका 12 घर भएका 25 वर्षीय सञ्जय तामाङ सोमबार बिहान विमानस्थलबाट पक्राउ परेका प्रहरीले जानकारी दिएको छ। उनीबाट भन्सार छलेर लैजान लागेको करिब 61 ग्राम बराबरको एक सिक्का सुन र एउटा सुनको औँठी विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा प्रहरीले फेला पारेको थियो। उनीमाथि अनुसन्धान गर्न प्रहरीले त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाएको जनाएको छ। ललितपुरको सातदोबाटो स्थित एक अवैध कल सेन्टरबाट 53 जना पक्राउ परेका छन्। अनलाइनबाट जुवा खेलाएका आशंकामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। सातदोबाटो स्थित भाडामा लिएको 4 तले घरबाट प्रोलिङ्क सोलुसन नामक कम्पनी दर्ता गरी जुवा खेलाएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको सीआईबीका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 29 महिला पनि रहेका छन्। 53 जना मध्ये 3 जना भारतीय नागरिक हुन्। निजी तथा गैर सरकारी क्षेत्रले नागरिकमाथि लुट, ठगी र बेइमानी गरी स्वार्थ सिद्ध गर्दै आएका छन्। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र नै आए पनि यस्ता कार्यलाई सरकारले नै नियन्त्रण गर्न नसक्दा आम नागरिक खुला रूपमा ठगिँदै आएका छन्। अझ सार्वजनिक सेवाका लागि खडा भएका संरचना र कर्मचारी संयन्त्रहरूले सेवाग्राहीलाई दिने दुःख र गर्ने अपमानको कुरा गरी साध्य छैन। अर्कोतिर सेवा प्रवाह गतिशील हुन सकेको छैन भने अर्कातिर राज्य नागरिकप्रति उत्तरदायी बन्न सकेको छैन। अर्कोतर्फ यिनी विविध कारणले नागरिकलाई राज्यप्रति जवाफदेही बन्न अनिच्छुक बनाइरहेको छ। कतिसम्म भने मुलुकबाटै पलायन हुने सम्मको स्थितिमा पुर्याएको छ। एक रिपोर्ट।
सरकारी सेवा क्षेत्रमा रहँदै आएको जवाफहीनता र गैर जिम्मेवारीसँग भ्रष्टाचार र लुटतन्त्रले उत्तिकै स्थान लिएको छ। जसले जे गरे पनि हुन्छ भन्ने भाष्य बनेको मात्र छैन, स्थापित नै भइसकेको छ। यसरी सर्वसाधारण समेतमा मनोबल गिरेको कारण नागरिकले देशलाई दिनुपर्ने उत्पादन दिएको छैन। नागरिकबाटै सोचे जस्तो सेवा र सुविधा उत्पादन लिन नसक्दा मुलुकमा गरिबी र त्यसपछि व्यथिति बढ्नु कुनै नौलो विषय पनि होइन। अहिले नागरिकताको सिफारिस लिन होस् या कुनै काम गर्न वा विदेश जान, जुनसुकै निकायले पनि पहिले ओडाको सिफारिस माग्छ। ओडा कार्यालयमा पुग्दा जुन काम गरे पनि अग्रिम कर बुझाउनु पर्ने हुन्छ। ओडा कार्यालयहरूले लोक कल्याणकारी काम गरी नागरिकको काम सहजसँग गरिदिनु पर्ने हो सङ्घीयतामा, तर ठिक उल्टो छ यहाँ। जीवनलाई सहजीकरण गरिदिने भन्दा हातमा कोरा लिएर नागरिकलाई भयभीत बनाई मुख्यतः कर मात्रा, त्यो पनि सके जति लिएर स्थानीय सरकार आफू अनुकूल काम गरिरहेका छन्। गाउँघरमा सिंहदरबार भनेपछि त्यस किसिमका सेवा सुलभ रूपमा दिनुपर्ने हो, जुन खासै भएको छैन। ओडालाई त जसरी पनि पैसा चाहिएको छ, नागरिकलाई दिनुपर्ने सेवा सुविधा र सहुलियतमा कमै पालिकालाई चासो होला। अधिकांशलाई आफ्नो सेवा सुविधा र भत्ता कसरी लिनेमा चिन्ता रहेको पाइएको छ। यिनलाई देश र नागरिकको चिन्ता भन्दा करको चिन्ता बढी हुँदै आएको छ। मुलुकको गरिबी, व्यथिति र नागरिकको निराशाको पहिलो ढोका नै ओडा कार्यालयहरू हुन् भन्दा फरक पर्दैन। आम्दानी गरे बापत निश्चित कर तिर्नु न्यायको सामान्य सिद्धान्त हो, तर आम्दानीको आरम्भ नै गरेको छैन। आम्दानीको सुनिश्चितता नै छैन। ओडाहरूबाट पहिले नै जबरजस्त कर तिराउने प्रक्रिया हुन्छ। हो, कर बिना राज्य चल्दैन, तर लिए बापतको सुविधा भने सरकारले दिन सकेको छैन। समाजको मनोविज्ञान, गतिशीलता, आवश्यकता, सांस्कृतिक पक्ष र सहिष्णुताप्रति स्थानीय सरकारको कुनै चासो देखिएको छैन। सेवाग्राहीलाई कागजी झन्झटमा अल्मल्याएर दुःख दिई बिचौलिया मार्फत घुस खाने पुरानो कर्मचारी तन्त्रलाई निषेध पार्नुपर्ने आवाज उठिरहँदा ओडा ओडामै थप कागजी झन्झट र भनसुन गर्नुपर्ने अवस्था प्राय सबैले भोग्दै आएका छन्। परिणामत यही मुलुकमा बसेर केही गरौँ भन्ने नागरिकलाई निराश बनाएर जबरजस्त एयरपोर्टमा लाम लाग्न बाध्य बनाएका छन् अनि विदेश जान नसक्नेलाई निष्क्रिय र हतोत्साहित बनाइरहेका छन्। यसलाई उनीहरू सङ्घीयताको सफल अभ्यास भनिरहेका छन्। जनताका इच्छा र कर्महरू बहुआयामिक हुन्छन्। यस किसिमका जनप्रतिनिधिसँग न समाजको सन्तुलनको अध्ययन छ, न समाज विज्ञानको, न अर्थतन्त्रको ज्ञान छ, न त समाज कसरी रूपान्तरण हुन्छ भन्ने चेतना नै। यस्तो हैसियतका जनप्रतिनिधिले गणतन्त्रको मर्म, जनताको भावना र देशको समृद्धिको आधार निर्माण गर्न कसरी सक्छन् भन्ने चौतर्फी अहिले प्रश्न उठेको छ। बरु कानुनको सहारामा लुट्ने लुपहोल खोजिरहन्छन् र नागरिकलाई अझ शास्ति दिँदै आएका छन्। त्यस्ता जनप्रतिनिधिहरूबाट लोक कल्याणकारी राज्यको स्थापना सम्भव छैन। ओडामा मात्र होइन, मालपोत, कर कार्यालयहरू, ट्राफिक प्रहरी वा अन्य प्रत्यक्ष जनसम्पर्क हुने कार्यालयमा नागरिकले अनेकन पीडा भोगिरहेकै छन्। अत नागरिकलाई उत्पादनमुखी बनाई मुलुकको समृद्धि चाहने हो भने ओडा कार्यालयदेखि नै पालिका सेवा प्रदायक कर्मचारीहरू चल्ने विधि पद्धति, तिनको चिन्तन, व्यवहार र कर्तव्य सबैमा सुधार गर्नै पर्छ। नागरिकको एउटै उद्देश्यको सबै काम एउटै निकायमा सम्पन्न हुनुपर्ने आवाज समेत अहिले उठिरहेको छ। राज्यले एउटा कामका लागि एउटै मात्र कर निर्धारण गरी नागरिकलाई सुविधा दिनुपर्छ। जनपदाधिकारी र कर्मचारीहरूको कामलाई अझ प्रभावकारी बनाउन प्रत्येक ओडामा अर्थशास्त्र, समाजशास्त्र, सांस्कृतिक ज्ञान भएका वातावरणविद, इन्जिनियर, माटो पानी र कृषि विज्ञ, शिक्षाविद आदि विज्ञ राखी सेवा प्रदान गरेको खण्डमा विदेशिने क्रममा केही हदसम्म नियन्त्रण हुने आशा गर्न सकिन्छ। जनपदाधिकारी र कर्मचारीको कामलाई अझ प्रभावकारी बनाउन प्रत्येक ओडामा अर्थशास्त्र, समाजशास्त्र, सांस्कृतिक ज्ञान भएका वातावरणविद, इन्जिनियर, माटो पानी वा कृषि विज्ञ, शिक्षाविद आदि विज्ञ राखी सेवा प्रदान गरेको खण्डमा विदेशिने कार्यमा केही हदसम्म नियन्त्रण हुने आशा राख्न सकिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत गठित पूर्वाधार तथा भूमि सुधार समितिको गठन गरिएको छ। चेम्बरको नवगठित कार्य समितिको कार्य समिति सदस्य रोशन भोयधोलाई यस समितिको सभापतिमा मनोनयन गरिएको जनाइएको छ। यस समितिको वरिष्ठ सल्लाहकारमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्रा तथा सल्लाहकारहरूमा Om hospital and research centre प्रणालीका सञ्चालक तथा ओम हेल्थ क्याम्पसका अध्यक्ष श्री टङ्क बहादुर श्रेष्ठ र कानून विज्ञ गोपाल बुर्लाकोटी तथा संघ संस्था विज्ञ उत्तम प्रसाद झालाई नियुक्त गरिएको चेम्बरले जनाएको छ। नेपाल टेलिकमले भारतमा सस्तो दरमा कल गर्नका लागि लागू गरेका विभिन्न विकल्पहरूमध्ये एक्सेस कोड 1424 को प्रयोग गरेर हुने बाह्यगमन कलको न्याय महसुल दर निर्धारण गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक्सेस कोड 1424 को महसुल दर कर बाहेक प्रति मिनेट 3 रुपैयाँ 76 पैसा कायम गरेको हो। यसका साथै एक्सेस कोड 1424, 1425 र 1445 को प्रयोग गरेर भारतमा हुने बाह्यगमन कलको पल्स दर 60 सेकेन्ड निर्धारण गरिएको टेलिकमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको तिब्बत स्वायत्त क्षेत्रको दिङ्गे काउन्टीमा गएको 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ भने 130 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चिनिया समाचार संस्था CGTN का अनुसार यो समाचार तयार पारुन्जेलसम्म मृत्यु हुनेको संख्या 95 र थप विवरण आउने क्रममा रहेको जनाएको छ। आज बिहान नेपाली समयअनुसार 6:50 चीनको जिन्जाङ प्रान्त स्थित दिङ्गे गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 म्याग्निच्युडको तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा रहेको समेत उल्लेख गरिएको छ। चिनिया सञ्चार माध्यमहरूले चीनको साङ्गो क्षेत्रका गाउँमा घरहरू भत्किएको उल्लेख गरेका छन्। अब खेल समाचार। भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई हराउँदै Nepal police club Indo Nepal running shield भलिबलको फाइनलमा पुगेको छ। बुटोलको रामनगर खेल मैदानमा आज भएको पहिलो सेमी फाइनलमा पुलिस क्लबले गुजरातलाई 3-1 को सेटमा हराउँदै फाइनलमा पुगेको हो। गुजरातले पहिलो सेट 27-25 ले जितेको थियो। त्यसपछि पुलिसले दोस्रो सेट 25-14, तेस्रो सेट 25-21 र चौथो सेट 27-25 ले जितेको थियो। पुलिस समूह 1 को विजेता र गुजरात समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका थिए। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खेलमा पदक जित्न सफल खेलाडीलाई प्रधानमन्त्री ओलीद्वारा पुरस्कार प्रदान। खेलद्वारा राष्ट्रलाई विश्वमा चिनाउन सकिने विचार व्यक्त। नेपाल व्यवसायी कलाकार संघको 30औं स्थापना दिवसलाई उपप्रधानमन्त्री सिंहद्वारा सम्बोधन। कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको भनाई। राजनीतिक दलका शीर्ष नेताहरू संहिताप्रति उदार बन्न नसकेको महामन्त्री थापाको आरोप। संहिताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने विचार व्यक्त। चीनको तिब्बतमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का। भूकम्पबाट 95 को मृत्यु, 130 घाइते। र इन्डो नेपाल रनिङ सिल्ड भलिबलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा गुजरात स्टेट 3-1 सेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।